सरकारले अहिले ट्राफिक जरिवाना बढाइरहेको छ, यसमा तपाईँको धारणा चाहिँ के छ?
जरिवाना त्यत्रो लाउनु हुँदैन। जरिवाना भनेको त तपाईँको सच्याउने पो त होइन। अनि त्यसो गर्ने भन्दा भोलि यो सरकारले त मृत्युदण्ड तोक्देला जस्तो देखियो। त्यसो गर्नु हुँदैन। कारागार पनि सुधार गृह हो, कुरा बुझ्नुभयो नि, त्यो चिज हो। त्यसले गर्दा सुधारको उसमा जानुपर्छ। त्यो ऋण काटेर तपाईँको फाइन तिर्ने खालको बनाउनु हुँदैन।
सामाजिक सञ्जालमा हर्क साम्पाङ र हर्क साम्पाङको पार्टीलाई क्युआर पार्टी भन्छन्, यसमा तपाईँको धारणा चाहिँ के छ?
त्यो भन्न पाउँछ त लोकतन्त्रमा। मैले अघि भने त लोकतन्त्रमा कसैको मुख थुन्नु हुँदैन, भन्न पाउँछ, चालु रहन्छ। अब फेरि हामी अर्को फेरि प्रोजेक्ट गर्छौँ, त्यसमा पनि
भनेपछि क्युआर पार्टी भन्दा तपाईँलाई केही फरक पर्दैन अहिले?
त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो भन्ने सुन्नु न, त्यसो भन्ने मान्छेले कति सहयोग गरेको छ प्रुफ देखाओस् न त, अनि भन्न सुहाउँछ क्या।
जनताले भनिरहेको छ क्युआर पार्टी, क्युआर पार्टी मात्रै भन्छन्।
अब त्यसो भन्ने मान्छेले सुन्नु न, अब त्यसो भन्ने मान्छेले उसले सेन्ड गरेको त्यो रिसिप्ट पनि त्यो होइन स्क्रिनसट गरेर भन्दा चाहिँ राम्रो हुन्छ, नत्र नभन्नु, तपाईँहरूको अधिकार छैन। ल, हावामा एक रुपियाँ सहयोग गरेको छैन देशलाई, होइन।
अब दार्चुला फेरि फर्केर नजाने हो र मान्यज्यू?
है चाहनाले मात्रै पनि हुँदैन, परिस्थितिले साथ पनि दिनुपर्छ होइन। अवस्था त्यस्तो समयले साथ दियो भने हामी जान्छौँ, सायद जान्छौँ नै होला। अब हेरौँ।
दार्चुलाले जे होस् तपाईँलाई निकै भावुक बनायो है,
एकदम धेरै त्यहाँ सबै गाउँ नै रुँदै हुनुहुन्थ्यो हामी आउँदा होइन।
त्यहाँको माया समर्थनले तपाईँ भावुक हुनुभयो।
ल सबैजना ल ल फेरि भेट्नुपर्छ है।
हस् हस्, धन्यवाद मान्यज्यू, हस्, thank you.